भाषा, नागरिकता, प्रादेशिक सीमा लगायतका विषयमा संविधान संशोधनको माग गर्दै आएको राष्ट्रिय जनता पार्टी नेपाल अहिले पार्टीभित्रको आन्तरिक विवादमा छ। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपालले एकता महाधिवेशनको एक वर्षभित्रै निर्वाचन गर्ने गरी निर्वाचन आयोगमा दल दर्ता समेत गरायो। तर एकता भएको एक वर्ष बिति नसक्दै राजपाले महाधिवेशन गर्नु त कता हो कता अशोक कुमार यादव नेतृत्वमा राजपा भित्रकै केही सदस्य मिलेर राजपा लोकतान्त्रिक गठन गरेका छन्। यसपछि थप सङ्कटमा फसेको राजपाले अबको एक वर्षपछि मात्रै पार्टीको महाधिवेशन गर्ने बताउन थालेको छ।
होइन, चुकेका छैनौँ हामीले। महाधिवेशनको लागि हामीले चिट्ठी पठाउने, एक वर्षभित्र महाधिवेशन गर्ने कुरालाई अब 2 वर्ष जुन हाम्रो सहमतिमा थियो त्यसलाई हामीले 2 वर्ष अस्तिको यो राजनीतिक समितिको बैठकले निर्णय गरिसक्यो। त्यो चिठी हामी पठाइदिन्छौँ अब। र हाम्रो नेक्स्ट जुन हो वैशाख 7 गते पार्टी स्थापना भएको हो, त्यही दिनको दिन पारेर हामीले महाधिवेशन गर्ने, त्यसको तयारीको फलस्वरूप हामीले विधान अहिले तयारी गरिराखेका छौँ, अन्तिम अवस्थामा छ।
6 अध्यक्ष मण्डलको नेतृत्वद्वारा सञ्चालित राष्ट्रिय जनता पार्टी नेपालभित्र नेतृत्वमा विवाद रहँदा समयमै पार्टी महाधिवेशन हुन नसकेको हो। अध्यक्ष मण्डलका सबैले नेतृत्वमा आफ्नो दाबी गरिरहँदा यसले राजपाको नेतृत्वमा विवाद सिर्जना गरेको छ। राजपाको यही विवादका कारण प्रतिनिधि सभाको चुनाव भएको यतिका समय बितिसक्दा समेत संसदीय दल गठन हुन सकेको छैन। राजपाको संसदीय दलको नेतामा अध्यक्ष मण्डलका सबै नेताहरूले आफ्नो दाबी गर्दै आएका छन्।
संसदीय दल पनि बन्छ, किनभने विधान त्यसको तयार भएर पारित भएको हो र पारित भइसकेपछि अब यही 21 गते जुन बैठक छ त्यसको लागि त हामीले निर्वाचनको लागि फर्मल कामहरू गर्नुपर्ने बाँकी छ, त्यो बैठकबाट हामी गर्छौँ, अगाडि बढ्छौँ। हामी कुनै कुरोमा पछाडि छैनौँ, हामी लागिराखेका छौँ।
मधेस केन्द्रित दलकै एउटा घटक संघीय समाजवादी फोरम नेपाल कम्युनिस्ट पार्टीसँग संविधान संशोधन गर्ने लिखित सहमतिपछि सरकारमा सहभागी भइसकेको छ। सुरुमा सरकारमा जान बार्गनिङ गरेको राजपा आन्तरिक विवादमै रुमलिएपछि उसको सरकार यात्रा पनि अनिश्चित भएको छ। राजपाभित्र सरकारमा सहभागी हुने विषयमा पनि विवाद रहँदै आएको छ। केही नेता संविधान संशोधनमा सहमति गरी सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन् भने केही नेता संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।